दर्शकबिन, आजबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र पुजार सार्कीले आजबाट बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। आज पहिलो दिन यो फिल्मको अकुपेन्सी अनि आज पहिलो दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तीन स्टार नायकहरू प्रदीप खड्का, पल शाह, आर्यन सिग्देल लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र पुजार सार्की यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। जातीय विभेद विरुद्धको कथावस्तुमा आधारित यो चलचित्र नेपाल अधिराज्यभरि लगभग 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि एकदमै राम्रो सोच पाएको छ। हुन त आजबाट चलचित्र फर्की फर्की पनि प्रदर्शनमा आएको छ, तर पनि चलचित्र पुजार सार्कीले राम्रो सोच पाएको छ। तर फर्की फर्की र पुजार सार्की एकसाथ प्रदर्शनमा आएका कारण आज यो फिल्मको कलेक्सन भने जस्तो नआउने देखिएको छ। र चलचित्र पुजार सार्कीको मर्निङ सोको अकुपेन्सीको चर्चा गर्नुपर्दा आज बिहानैदेखि यो फिल्मले थुप्रै मल्टिप्लेक्सहरूमा हाउसफुलको कलेक्सन गरिसकेको छ। आज बिहान यो फिल्मको बिहानै ओकुपेन्सी लगभग 40% सम्म देखिएको छ भने दिउँसो आएसँगै यो फिल्मको ओकुपेन्सीमा राम्रो जम्प देखिने देखिएको छ। दिउँसो आएसँगै यो फिल्मको ओकुपेन्सी नर्मली पनि 50 देखि 60% सम्म देखिने देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल ओकुपेन्सी लगभग 90% सम्म देखिने देखिएको छ। यसै कारणले आज पहिलो दिन चलचित्र पुजार सार्कीले बक्स अफिसमा लगभग 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएको खण्डमा यो फिल्मको कलेक्सन 1 करोड भन्दा माथिकै देखिने देखिएको छ र वर्ड अफ माउथ पोजिटिभ बाहिरिएको खण्डमा यो फिल्मले भोलि एकदमै राम्रो कलेक्सन गर्ने देखिएको छ। र चलचित्रमा 3 स्टार नायक प्रदीप खड्का, पल शाह र आर्यन सिग्देल एकसाथ पर्दामा देखिएका कारण यी तिनैजनाका फ्यानहरू हलसम्म फिल्म हेर्नको निम्ति अवश्य जाने देखिएको छ। अब चलचित्र पुजार सार्कीले अफिसियल रूपमा पहिलो दिन 1 करोडका आँकडा पार गर्छ या गर्दैन त्यो त हेर्न बाँकी नै छ। दर्शकबिन, तपाईँहरूले भने चलचित्र पुजार सार्की हेर्नुभयो कि नै? यदि हेर्नुभएको भए तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।